By
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी यो वर्षौंदेखि सुनिएको विषयवस्तु हो र वर्षौंदेखि सरकार र सुकुम्बासी बीचमा टसल टकराव पनि चलिरहेको विषय हो। काठमाडौँ महानगरपालिकाले केही समय अगाडि पनि सुकुम्बासी बस्तीलाई हटाउनको लागि पहल र प्रयास पनि गरेको थियो। तर यति बेला मुलुकमा बालेन सरकार छ, यानि कि रासोपाको बहुमतको सरकार छ। बहुमतको सरकार, त्यसमा पनि प्रधानमन्त्रीज्यूले यति बेला तत्काल निर्देशन दिनुभएको छ देशभरिका सुकुम्बासीलाई हटाउने र उनीहरूलाई उचित व्यवस्थापन गर्ने, अतिक्रमणकारी र सुकुम्बासी बीच फरक छुट्याउने र त्यसरी नै सरकार अगाडि बढ्ने भनेर सरकारको तवरबाट चाहिँ भोलि बिहानसम्म यानि कि आज रातिसम्म चाहिँ सबै त्यो बस्ती खाली गर्नको लागि, विशेष गरी थापाथलीको बस्ती खाली गर्नको लागि निर्देशन भइसकेको छ र भत्काउने काम पनि सुरु भइसकेको छ। जसले गर्दाखेरि केही जनता, केही नागरिकहरू बिचलीमा पर्नु भएको छ। उहाँले भनिरहनु भएको छ, हामीसँग केही छैन, कहाँ गएर बस्ने, के खाने, यो अवस्थामा सरकारले हामीमाथि किन यो ज्यादती गरिरहेको छ, अमानवीय व्यवहार किन गरिरहेको छ भनेर प्रश्न उठाइरहेका छन् भने सँगसँगै जुन यस संस्थासँग सुकुम्बासीसँग विगत लामो समयदेखि काम गर्दै आएको राष्ट्रिय भूमि आयोगले पनि सुकुम्बासीमाथि भएको अत्याचार हामी सहँदैनौँ, सरकारले उचित व्यवस्थापन गर्नु पर्यो र वास्तवमा सुकुम्बासीहरूको हेरचाह गर्नु पर्यो, उनीहरूलाई सुरक्षित वासस्थानको व्यवस्था गरिदिनु पर्यो भन्ने खालको प्रसङ्ग पनि उठाइरहनु भएको छ। ज्ञापन पत्रदेखि लिएर यावत विषयमा सरकारसँग पहल र प्रयासमा पनि जुटिरहनु भएको छ। यो बीचमा चाहिँ साँच्चीकै सुकुम्बासी अतिक्रमणकारी यानि कि हुकुमवासी पनि भनिएको छ, सुकुम्बासीको नाममा वितण्डा पनि मचाइएको छ, त्यहाँनिर चाहिँ सम्पन्न व्यक्तिहरू गएर बसोबास गरेको भन्ने खालको विकृतिको रूपमा पनि यो प्रसङ्ग उठिरहेको छ। आज हामी विशेष गरी वास्तविक सुकुम्बासी को हुन् र वास्तविक सुकुम्बासीको मागहरू के के छन् र वास्तविक सुकुम्बासी देशभरि अहिले कसरी बसिरहेका छन् र उनीहरूलाई के गर्नुपर्छ यो सरकारले, यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। र बहसको लागि हामीले बोलाएका छौँ राष्ट्रिय भूमि आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्छ नहेन्द्र खड्काज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ त त्यही माहौलबाट यो स्टुडियोमा आउनु भएको छ होइन? सरस्वती बताउनुहोस् के के भयो आजसम्म?
अहिले चाहिँ पछिल्लो चरणमा निर्वाचनपछि नै सुकुम्बासीहरूमाथि दमन सुरु भयो। सिफलको तत्कालीन चुनावी सरकारको प्रधानमन्त्रीले सम्भवतः अहिलेकै प्रधानमन्त्रीको दबावमा भन्ने कुरा पनि छ, सिफलमा 4वटा घर डोजर लगाउने काम भयो काठमाडौँको वडा नम्बर 7मा। त्यसपछि टोखा नगरपालिकामा 18वटा घर परिवारलाई डोजर लगाउने काम भयो र अहिले काठमाडौँ उपत्यकाबाट डोजर अभियान सुरुवात गर्ने भन्दै को मनोहराको बस्तीलाई मुख्य लक्षित गरेर भोलिबाट चाहिँ डोजर लगाउने भन्ने कुरा भएको छ। म जनताको बिचमा जाँदाखेरि जनता चाहिँ अत्यन्तै त्रसित छन्, संशयमा छन्। वृद्ध वृद्धाहरू, सुत्केरीहरू, बालबालिकाहरू भयभीत छन्, अब के हुने हो भन्ने खालको। युवाहरू, प्रौढहरू आक्रोशित छन्, हैन। मानिसहरूको सबै चिज सकिएपछि सुकुम्बासी हुन्छ, उसको एउटा छाप्रो हालेर बस्छ कहीँ, त्यो छाप्रो पनि सकिएपछि त्यो सुकुम्बासीको लागि एउटा छाप्रो भनेको आर्यघाट वा चिहानभन्दा पहिलाको एउटा चाहिँ आधार हुन्छ। त्यो नै चिज सकिएपछि उसको जाने बस्ने जिउने कुनै पनि आधार रहँदैन। त्यसकारण मानिसहरूले आफ्नो जीवनमा मृत्युको क्षणलाई अगाडिबाट हेरिरहेको जस्तो महसुस गरिरहेका छन्, त्यही तरिकाले आक्रोशित छन्। र यो चाहिँ कुराले सबै नै फेरि आम जनसमुदाय सबै चाहिँ यो देशैभरि यो चिजहरू जाने हो भने के हुने हो भन्ने कुरा पनि छ र अहिले जे हुँदैछ त्यो गलत छ भन्ने सबैको कुरा छ।
जस्तो कि सरकारले भनिरहेको छ कि होइन, सुकुम्बासीको नाममा पनि त्यहाँ वितण्डा छ, अतिक्रमित व्यक्तिहरू बस्नु भएको छ, हामी छुट्याउँछौँ, छुट्याउनको लागि चाहिँ यो प्रक्रिया अगाडि बढेको, यो कदम चालेको डोजर अभियान चाहिँ देशैभरि चलाउनु पर्ने सरकारको एउटा बाध्यता पनि हो भनेर सरकार त्यसरी बुझाइरहेको छ।
उहाँले विगतमा महानगरमा हुँदा पनि उहाँले चाहिँ प्रयास गर्नुभएको हो। थापाथलीमा एकपटक र तिनकुनेको बस्तीमा दुई पटक उहाँले आक्रमण गर्ने कोसिस गर्नुभएको हो। मनोहराको बस्तीमा पनि दुई पटक र अहिले यिनै तीनवटा बस्ती उहाँहरूले छानिराख्नु भएको छ। पहिलो कुरा मैले यहाँ भन्नुपर्ने कुरा के हो भने सरकार आएको एक महिना पनि पुगेको छैन। यो एक महिना नपुग्दै उहाँले काम गर्नका लागि, योजना बनाउनका लागि, सृजना गर्नका लागि, निर्माण गर्नका लागि हजारौँ कामहरू छन्। सुशासनको नारा प्राथमिकतामा राखेर आइएको छ। सुशासन कायम गर्नका लागि थुप्रै चिजहरू छन्, हैन। गिरिबन्धु टी स्टेट जस्ता काण्डहरू छन्, हैन, यति होल्डिङ्स जस्ता काण्डहरू छन्। यो देश लुट्नेहरूको ठुला ठुला चिजहरू छन्, त्यहाँ छोइएको छैन। कहाँ गइएको छ भन्दा यो देश बिगार्ने, सबभन्दा बिगार्ने भनेको गरिब, भूमिहीन, दलित, किसान, मजदुर, सुकुम्बासी हुन् भन्ने चित्रित गर्दै अनि त्यहाँमाथि प्रहार गर्ने कोसिस गरिएको छ र यो प्रक्रिया गलत छ।
यो डोजर अभियान त वास्तविक सुकुम्बासी पत्ता लगाउनको लागि गरिएको अभियान हो नि त। तिन पुस्ता खोज तलास गर्ने।
तपाईँको घर पहिला डोजर लगाइसकेपछि, तपाईँलाई पहिला मारिसकेपछि अनि तपाईँको उपचार हुन्छ? हुँदैन। यो त्यही कुरा हो। पहिला त उपचार गर्न छ कुनै रोगीको भनेपछि त पहिला मेडिकल टेस्टहरू हुन्छ होला, फिजिकल टेस्टहरू होला, डायग्नोसिस होला, त्यो प्रक्रियामा जाला, त्यसपछि रोग के हो पत्ता लाग्ला, अनि नै उपचार गर्नुपर्ने होला। त्यसो गर्दा क्यान्सर निस्किया रहेछ भने क्यान्सर मात्रै काटेर फाल्ने होला नि, पहिला शरीर गिणेर टुक्रा टुक्रा पार्ने अनि त्यसपछि क्यान्सर चाहिँ निकालेर फाल्छु भन्यो भने के हुन्छ? मान्छे त मर्छ।
होइन, उचित व्यवस्थापन, खाना बस्न सबै गर्छु भनेको छ त सरकारले।
यस्तै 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 यो आफैमा मजाकको कुरा हो।
ए
योभन्दा भद्दा मजाक केही पनि हुन सक्दैन। उहाँहरू एउटा वर्गबाट आउनुभएको छ, उहाँहरूका सुन, उहाँहरूका कमाई सम्पत्ति देखिएको छ। एकजना गृहमन्त्रीको त भूमिको हदबन्दीभन्दा नि बढी भएको जमिन आएको थियो, राजीनामा गर्नुभयो, हैन। अरूको सम्पत्तिको पनि भोलि आउला छानबिनको विषय। उहाँहरू एउटा धनाढ्य वर्गबाट आएको हुनाले सुकुम्बासीहरूमाथि घृणा गर्नुभएको छ। त्यो घृणा यहाँ देखिन्छ। किनभने यदि होइन भने हाम्रो देशको संविधानको धारा 36 ले खाद्य सम्बन्धी हक अन्तर्गत जनताको खाद्य सम्प्रभुताको अधिकार हुनेछ भनेको छ। त्यो खाद्य सम्प्रभुताको हकको एउटा आधार कृषि सुधार र भूमि सुधार हो। त्यो भनेको जनतालाई जमिनको मालिक बनाउने, किसानलाई जमिनको मालिक बनाउने कुरा हो। संविधानको धारा 37 ले आवासको हक भनेको छ। यो देशका हरेक नागरिकलाई आवासको हक हुनेछ र कसैलाई पनि उसको आवासबाट कानुन बमोजिम बाहेक वञ्चित गरिने छैन भनेको छ। धारा 40 र 42 मा, धारा 40 मा दलितको हकमा यो देशको हरेक भूमिहीन दलितहरूलाई उपधारा 5 मा एकपटकका लागि आवासको लागि जमिन उपलब्ध गराइनेछ भनेको छ। तपाईँको सामाजिक न्याय सम्बन्धी चाहिँ व्यवस्थामा प्रष्ट रूपमा किसानहरूको सामाजिक न्यायको हिसाबले व्यवस्था छ। त्यस्तै चाहिँ भूमि सम्बन्धी राज्यका निर्देशक सिद्धान्तहरूमा भूमि सुधारको कुरा प्रष्ट छ। राज्यका चाहिँ निर्देशक सिद्धान्तहरूमा सामाजिक न्यायको हक अन्तर्गत हरुवा चरुवा सहितका भूमिहीनहरूलाई जमिन दिने कुरा सुनिश्चित छ। त्यसकारण भूमि अधिकार जनताको मौलिक हक हो, सार्वजनिक अधिकार हो। एक, त्यसलाई लागू गर्नको लागि नेपालको भूमि सम्बन्धी ऐन 2021 लाई संशोधन गरेर त्यसको 52 क, 52 ख र 52 ग मा भूमिहीन दलितहरूलाई, भूमिहीन सुकुम्बासीहरूलाई र अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउने, त्यसका लागि एउटा आयोग बनाउने र कामलाई अगाडि बढाउने कुरा भएको छ। त्यसको विधि छ। सङ्घीय सरकारले आयोग बनाउने, मन्त्रालयसँग समन्वय गरेर त्यसले काम गर्ने, हैन, स्थानीय तहले लगत सङ्कलन गर्ने भनेको फारम भराउने, त्यसलाई कम्प्युटरमा डाटा इन्ट्री गराउने। पहिला फारमहरू भरिन्थे, जग्गा वितरण अलिअलि, धेरै त भएन, अलिअलि हुन्थ्यो, कसले लयो कहिले के भयो, टोटल रेकर्ड सिस्टम डिजिटलाइज थिएन। अहिले टोटल डिजिटलाइज हुन्छ।
हो।
सबै माथि दुई पुस्ता तल दुई पुस्ता गर्दा 5 पुस्ताको विवरणहरू अहिले सङ्कलन गरिएको छ, हैन। त्यसपछि जनतालाई निशा प्रदान गरिन्छ। अनि ओडाहरूले को भूमिहीन दलित हो, को होइन, को वास्तवमा लाल पूर्जा भएको नभएको मानिस हो, हैन। अब यहाँनिर पनि बुझ्नुपर्ने जरुरी छ, को भूमिहीन दलित हो, को भूमिहीन सुकुम्बासी हो र को अव्यवस्थित बसोबासी हो, छुट्याउने कुरा त्यहाँनिर आउँछ।
ओ।
भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी भन्दा अव्यवस्थित बसोबासी भन्दा बित्तिकै घृणा गर्ने कुरा छ। कानुनले अव्यवस्थित बसोबासीलाई पनि जग्गा दिने कुरा गरेको छ।
ए।
यो हामीले बुझ्न जरुरी छ, हैन। त्यो को हो भन्ने बुझ्न जरुरी छ, त्यो छुट्याउने, छानबिन गर्ने, हैन। भूमिहीन दलित र सुकुम्बासी भनेको देशभर कहीँ कतै लाल पूर्जा नभएका मानिसहरू हुन्, उनीहरूले जमिन निशुल्क पाउँछन्। तर अव्यवस्थित बसोबासी भनेका देशभर कहीँ कतै आफ्नो परिवारको आफ्नो नाममा लाल पूर्जा भएका तर सरकारी ऐलानी प्रति जग्गाहरू कमाएका मानिसहरू हुन्, उनीहरूले पनि जग्गा पाउँछन् कानुन अनुसार, तर उनीहरूले शुल्क तिरेर पैसा पाउँछन्, हैन। यो व्यवस्था छ। भनेपछि जनता एकदमै बेठिक छ, केही पनि नबुझिकन नजानिकन हावादारीमा गरेको छ।
भने सरकारले चालेको कदम बेठिक छ जसरी अहिले बाल
मैले त्यहीँ तपाईँलाई प्रक्रियामा आउँछु, उहाँले कहाँ जानुपर्ने हो कहाँ जाँदै हुनुहुन्छ भन्नलाई म थोरै प्रक्रियामा आउँदै।
ए अह उहुँ,
त्यो लगत सङ्कलन गरिसकेपछि ओडाले सूचना टाँस्छ, उजुर बाजुरको लागि सूचना टाँस्छ।
उम्,
भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूले निशुल्क जग्गा पाउने हुनाले उनीहरूको कहीँ लाल पूर्जा भएको जमिन छ कि छैन उजुरी हाल्नुहोस् भन्छ।
उम्,
अव्यवस्थित बसोबासीहरूको त लाल पूर्जा भयो नि उनीहरूले पाउँछन्, तर एउटाको जग्गा अर्काले वा दिन नमिल्ने जग्गा वा अरू कुनै प्रयोजनको जग्गा कसैको विवादित केही छ कि भनेर त्यो सम्बन्धी उजुर हाल्नुहोस् भनेर उजुरको व्यवस्था हुन्छ।
उहुँ, उहुँ,
त्यो उजुरको निर्केवल ओडाको सिंहौँ ओडाको टिम, निर्वाचित टिम, वडा सचिव प्लस सबै राजनैतिक दलहरू, सबै राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दलहरू, किसान सङ्गठनहरू, सुकुम्बासी सङ्गठन र अरू बुद्धिजीवीहरू समेतको एउटा सहजीकरण समिति बन्छ।
उहुँ,
त्यसले फिल्डमा गएर भेरिफाई गरेर गर्छ, जहाँ कि राजनैतिक रूपमा बायस हुने स्वार्थबाजी नै सम्भावनै हुन्न। त्यहाँबाट आइसकेपछि स्थानीय तहले फेरि छानबिन गर्छ, भनेको नगरपालिकाले ओडाबाट आएर, ओडाबाट आइसकेपछि जिल्लाले, अनि त्यही बिचमा जग्गा जब नापी हुन्छ, नापी हुँदा जहाँ जग्गा हो त्यहीँ सूचना टाँकेर नापी सम्बन्धी केही छ भने उजुर बाजुर गर्नुहोस् भनेर त्यहाँ पनि फेरि छानबिन हुन्छ।
उहुँ,
त्यसपछि जिल्लाले पत्रिकामा सूचना निकालेर फलाना फलानालाई जग्गा दिनका लागि उहाँहरू योग्य देखिनुभयो, अझै उजुर बाजुर छ भनेर पत्रिकामा छापिन्छ। मालपोत, नापी, वन, जिल्ला समन्वय सहितको सबै सरकारी मेजर भूमिसँग जोडिएको सरकारी कार्यालयमा सूचना टाँगिन्छ, पत्रिकामा निस्कन्छ, जिल्लाको स्थानीय पत्रिकामा। त्यसपछि जिल्ला समितिले मालपोतलाई चिठी लेख्छ।
उहुँ,
मालपोतले देशको 77 जिल्लामा उसको लाल पूर्जा छ कि छैन भनेर भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा खोज्छ र उसको कहीँ भेटिएन भने भूमिहीन दलित र सुकुम्बासीलाई लाल पूर्जा दिन्छ। यति गर्दाखेरि यहाँ चाहिँ त्यो प्राधिकरणले आफ्नो काम छोडेर यहाँ अर्का काम गर्दै हिँड्न आवश्यकै छैन क्या। त्यो काम कसको हो? प्राधिकरणले अहिले कोही भएका नभएकाको डाटा लिएर हिँडेको छ।
उहुँ,
सुकुम्बासी भनेको नदी किनारको बस्तीमा बस्ने मान्छेहरू मात्रै होइन, काठमाडौँभित्र नेवारहरू पनि सुकुम्बासी छ। एक कोठाको घर छ, 7 तलाको छ, एउटा एउटा परिवार छुट्टो भिन्न भएर बसेको छ, उसँग कुनै लाल पूर्जा छैन, त्यो सुकुम्बासी हो कि होइन भन्दा हो।
उहुँ,
हो। उसले लाल पूर्जा पाउनुपर्छ कि पर्दैन भन्दा पर्छ। उसका लागि जमिन छ कि छैन भन्दा छ, खोज्न सकिन्छ। नेपाल संसारका ठुला देशभन्दा चाहिँ सानो होला, तर आफ्नो देशको सुकुम्बासीलाई जग्गै दिन नसक्ने सानो छैन। सबै भूमिहीन दलितहरूलाई, भूमिहीन सुकुम्बासीलाई जग्गा दिन सकिन्छ। यसरी खोजेर जग्गा दिने भनेको फेरि अव्यवस्थित र लाल पूर्जा भएकालाई होइन, भूमिहीन दलित र सुकुम्बासी जसको लाल पूर्जा छैन उनीहरूलाई मात्रै हो। त्यसकारण मैले यहाँ भनिरहेको के हो भने अहिले पनि सुनिता डङ्गल मेयर हुनुहुन्छ, नेकपा एमालेबाट निर्वाचित हुनुहुन्छ, उहाँले गर्नुपर्ने काम बालेनजीले त छोडेर हिँड्नुभयो, उहाँले गर्नुपर्ने काम के हो भने बालेनजीले सम्झौता गरिसक्नु भएको छ, त्यसलाई रिन्यू गर्ने, प्रत्येक वडामा डाटा लिने, त्यो डाटा खोलाको किनारको मात्रै होइन, असनमा कुनै नेवार समुदायको मान्छेको पनि लाल पूर्जा भएको जमिन छैन भने उसले पनि जमिन पाउने अधिकार राख्छ।
हजुर।
काठको कुनै छेत्री बाहुन वा तामाङले उसको पनि कहीँ कतै जमिन छैन, लाल पूर्जा छैन भने अर्काको खेत कमाएर अँदियामा त्यहीँ टहरो हालेर बसेको छ भने उसले पनि लाल पूर्जा पाउने अधिकार राख्छ। अहिले उहाँहरूले गर्दै गरेको कुराको दुईटा छ। एउटा उहाँहरू सुकुम्बासी जो चाहिँ नदी किनारको छ उनीहरूको पनि छानबिनमै जानु आएन, पहिला डोजर होइन, पहिला डोजर मान्छेलाई पहिला पिस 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 पार्ने अनि क्यान्सर निकाल्ने भन्दै हुनुहुन्छ, त्यो होइन। क्यान्सर लागेको छ भने क्यान्सर लागेको कुरा पहिला पत्ता लगाउने विधि के हो त भन्दा ओडाले निवेदन लिने, प्रमाणीकरण गर्ने, उजुर बाजुर गर्ने, सबै चिजहरू हेर्ने। त्यो गरिसकेपछि कहाँ त्यहाँ जग्गा दिन मिल्ने हो कि होइन त्यहीँ गएर रेखाङ्कन गर्ने, कति मिटरसम्म दिन मिल्ने हो, कहाँसम्म मिल्ने होइन। बागमती नदीको सन्दर्भको कुरा गर्नुहुन्छ भने म फेरि भन्न चाहन्छु, बागमती नदी कुन हो, कहाँ छ, त्यो नै अझ क्लियर गर्न बाँकी छ। किनभने अहिले जहाँ बागमती नदी छ, बागमती नदी नक्सामा त्यहाँ छैन, नक्सामा त्योभन्दा धेरै वर छ। अनि बिचमा चाहिँ 40 मिटरको चाहिँ कुरा आएको थियो, यदि त्यो 40 मिटर पुरानो नक्साबाट लागू गरियो भने अहिले भएको त्यो चाहिँ थापाथली एरियाको मेजर फर्स्ट र सेकेन्ड रोको चाहिँ सबै घरहरू नष्ट हुन्छ। भनेपछि पहिलो बागमती नदीको नक्सा र बागमती वास्तविक नदीको मिलन गराउन आवश्यक छ। त्यहाँबाट कतिसम्मको जमिन दिने नदिने सूचीमा राख्ने हो, त्यसलाई क्लियर गर्नु पर्यो। त्यो भित्र रहेकाहरूको सन्दर्भमा अब दिन पर्ने भूमिहीन दलित सुकुम्बासी को हुन् त्यो छानेर उनीहरूलाई निशुल्क दिने हो। त्यो मध्येका अन्तलाल पूर्जा भएर नि त्यहाँ भएका लामो समयदेखि अकुपाई गरेर बसेकाहरू नियमले पाउनेहरू छन् भने उनीहरूलाई शुल्क तिरेर दिने व्यवस्था गर्ने हो। यो कानुनी व्यवस्था हो, यो कुनै मैले यहाँ आएर मनगढन्त कथा हालेको होइन, कानुनी व्यवस्था हो, त्यो छ। त्यहाँ दिन नमिल्ने ठाउँमा भएका अव्यवस्थित बसोबासी हो भने हटाउने हो, एकदम क्लियर छ। यो गरिसकेपछि आउँछ सुनिता डङ्गलकोमा सरकार विधि अनुसार चलेन, सरकार मनोमानी ढङ्गले एउटा बौलाए पारामा चलेको छ।
भने सरकार विधि अनुसार चलेन, प्रक्रिया गत। ए
यो देश भाँडभैलोमा लैजाने यही तरिका त भोलि देशैभर लागू गर्न खोजियो भने के हुन्छ होइन? त्यो चिज सही दिशामा जाँदै छैन, उहाँहरूले गरिरहेको कुरा गलत छ।
अब बस्ती त उठ्ने भयो नि अहिले र
अब मलाई त्यस्तो त लाग्दैन।
खाली गर्नु भनिसकेको छ। अब भोलि बिहानबाट त उहाँहरू त डोजर
यो देशमा खाली गर्न धेरैले धेरै चिज चाहेका होलान्, सम्भव छ र? सम्भव छैन होला।
बस्ती खाली गर्नुहुन्न तपाईँहरू।
हामीले मेरो त त्यहाँ छैन होइन, मेरो त्यहाँ छैन। त्यहाँ भएका जनतामध्ये अधिकांश जनताको उहाँहरूको हाम्रो अन्त कहीँ केही छैन, कुनै आधारहरू छैन भन्ने छ। केही मानिसहरूको जसको अन्त कतै छ, आफन्तहरू छन्, अन्त पनि गुजारा गर्न सकिन्छ भन्ने लागेकाहरू साथीहरू अब अहिले ठुलो आतङ्क मचाइएको छ। सत्य कति हो, 20-30 हजार सेनै उतारिँदैछ रे भन्ने खालको आतङ्क, 15-20 हजार चाहिँ सशस्त्र, 15 त्यो खालको बाहिर त्यहाँ बस्तीमा चाहिँ जनतालाई त्यसरी आतङ्क मचाइएको छ।
ए सेना आउँदैछ अरे।
सेना आउँदैछ, पहिला प्रहरीले दमन गर्छ, भएन भने सशस्त्रले दमन गर्छ, नभए सेना ल्याएर पनि तपाईँहरूलाई यहाँ बाँच्न दिइन्न, बस्न दिइन्न, बाँच्न दिइन्न, त्यसैले तपाईँहरूको उपाय छैन भन्ने ठुलो त्रास फैलाउन खोजिँदैछ। त्यसो हुँदा कतिपय कमजोर मुटु भएका मान्छेहरूले पनि अब ज्यान बचायो भने घर घडेरी त फेरि नि पाइएला भन्ने नि हुने भयो होइन। त्यसैले दुई चार घर परिवार हिँड्ने कुरा एउटा हो। मैले बस्तीमा बुझ्दा यता आउनुभन्दा अगाडि पनि मैले बस्तीमा बुझेको थिएँ, बुझ्दाखेरि पनि थोरै मान्छे, दुई चारजना मान्छेहरूले मात्रै बस्ती छोड्नु भएको छ। अरूको जाने ठाउँ नै छैन, जानुहुन्छ कहाँ?
ए त्यो हुनुहुन्छ।
एउटा मान्छे अर्काको घरमा भाँडा माझेर, एउटा होइन एउटा घरमा भाँडा माझेर कति आउँछ, दुईवटा तिनवटा चारजना मान्छेको घरमा भाँडा माझेर जीवन चलाएको छ। उसलाई भोलि बिहानसम्म डोजरलाई भनेर कहाँ जान्छ हो? जाने ठाउँ नै छैन। बालेन्द्र शाहजीकै घरमा थापाथली बस्तीमा चाहिँ डोजर लाग्नु अगाडिसम्म तिनै बस्तीहरूको कुनै दिदीले घर सफा गर्नुहुन्थ्यो, भाँडा माझ्नुहुन्थ्यो। सुन्नमा आएको छ कि उहाँले जाहिर छोड्नुभयो, त्यसपछि थापाथली बस्तीमा उहाँले चाहिँ सरक्क चाहिँ हानिदिनु भयो भन्ने छ होइन।
ए
किनभने उहाँको यस्तो बानी त छ, फेरि श्रीमतीको गाडी रोकिँदा के लेख्नुभयो हामीलाई थाहै छ। विभिन्न देशहरूको अहिलेको आफ्नै पार्टीको नाम लिएर उहाँले के के लेख्नुभयो, फाफा फुफू पनि सबैले बुझेकै छ। त्यसकारण त्यस्तो कुरासम्म पनि आएको छ। त्यसैले उहाँ चाहिँ गरिबहरूलाई घृणा गर्ने मानिस हो होइन।
ए
उहाँ त्यो धनीको वर्गबाट आएको मान्छे हो, त्यो धनीको वर्गबाट आउँदैमा गरिबहरूलाई घृणा गर्न आवश्यक थिएन। उहाँ त्यसरी आउनु भएको छ, यो गलत हो।
अब सरकारले सुकुम्बासीको लागि भनेर केही कार्यक्रम पनि सार्वजनिक गरेको छन्, यसमा तपाईँहरू के पत्याउनुहुन्न?
खाना बस्न कुनै ठाउँमा चाहिँ हामी व्यवस्था गरिदिन्छौँ।
अब तपाईँले खाइरहेको खाना खोसेर तँलाई 84 व्यञ्जन चाहिँ खुवाउँछु भन्ने कुरा पत्याउने कुरा हुन्छ। पहिलो अब हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा पार्टी त छ।
अह अँ
हामी कि त झुटा हौँ, बदमास हौँ, डाँका हौँ, चोर हौँ, फटा हौँ भन्नु पऱ्यो, होइन भने उहाँहरूको चुनावी प्रतिज्ञा पत्र छ।
उहुँ,
त्यो प्रतिज्ञा पत्रले के भन्छ भने बायोमेट्रिक समेत गरेर नक्कली सुकुम्बासीहरूलाई हटाउने भनेको छ।
उम्,
उहाँहरूको सक्कली सुकुम्बासीलाई जग्गा दिने भन्ने कहीँ देखिन्न। फेरि अब रिडिङ बिट्विन the lines भने जस्तै नक्कली हटाउने भनेको पहिला त सुकुम्बासी नै नक्कली हुन्नन्, जो नक्कली भए ती सुकुम्बासी नै भएनन्, होइन?
उहुँ, उहुँ,
नक्कलीलाई हटाउने भनेको सक्कलीलाई दिने भने होला भनेर हामीले बुझिदिनुपर्ने बाध्यता छ पहिलो कुरा।
उम्,
त्यो अनुसार पनि उहाँहरूले के भन्नुहुन्छ भने अधिकार सम्पन्न भूमि अधिकार प्राधिकरण गठन गर्ने भन्ने छ उहाँहरूको।
उहुँ,
गठन भएको छ त? छैन। बायोमेट्रिक प्रणालीबाट उहाँहरूले छानबिन गर्ने भन्नुभएको छ, भएको छ त? जीपीएस र चाहिँ तपाईँको चाहिँ यो सेटेलाइट इमेजलाई प्रयोग गरेर छानबिन गर्ने भन्नुभएको छ, भएको छ त? छैन। उहाँहरू झुटो बोल्दै हुनुहुन्छ, प्रष्ट छ, जनतालाई ढाँड्दै हुनुहुन्छ।
उहुँ।
दोस्रो, बालेनजीलाई झापा 5मा चाहिँ प्रश्न गरियो, तपाईँलाई चाहिँ त त्यहाँ 25,000 भन्दा धेरै जनता, म त्यहाँ गएको छु, थुप्रै तालिमहरू चलाएको छु मैले, होइन?
हो, धनी पूर्जा मागे जनताले। उहुँ,
त्यहाँ जनताले प्रश्न सोधे, तपाईँले त लाल पूर्जा दिनुहुन्न, डोजर लाउनुहुन्छ भनेपछि तपाईँहरू त वास्तविक सुकुम्बासी हो, त्यसैले तपाईँहरूले पाउनुपर्छ।
उम्,
झापाको वास्तविक हो भन्ने उहाँलाई ब्रह्मज्ञान चाहिँ कहाँबाट प्राप्त भयो? छानबिन गर्नु पर्दैन?
उम्,
त्यहाँका निवेदन हाल्ने यति सबले पाउँछन् त? पाउँदैनन् होला।
उहुँ,
काठमाडौँका नि पाउँदैनन्, त्यहाँकाले पनि पाउँदैनन्, गलत छन् भने।
अच्छा,
त्यसकारण उहाँले झापाका सबलाई पहिल्यै चाहिँ लालमोहर लगाइदिनु भयो अनि सम्झौता गर्नुभयो झापा 5का सुकुम्बासीहरूलाई 1000 दिनभित्र लाल पूर्जा दिने।
उम्, हो,
1000 दिन झापामा उहाँ कुर्न तयार हुनुहुन्छ, होइन?
उम्,
अनि काठमाडौँ आएपछि उहाँहरूको अर्को 100 बुँदे घोषणा आयो। त्यो 100 बुँदे घोषणामा दुईटा चिज आएको छ, एउटा 60 दिनभित्र प्रमाणीकरण सक्ने, अर्को 1000 दिनभित्र धनी पूर्जा दिने।
उम्, उहुँ,
अनि 60 दिनको प्रमाणीकरण उहाँको सत्तामा आएको 60 दिन पनि भएको छैन, प्रमाणीकरण पनि भएको छैन। अनि डोजर लाउन यत्रो हतार चाहिँ किन हो त? मलाई भनिदिनुहोस्, उहाँलाई डोजर लाउन हतार के हो?
उहुँ,
प्रष्ट छ त। उहाँले आफूहरूले भर्खरै सरकार गठन भएपछि, मलाई लाग्छ अहिलेसम्म 25-26 दिन भयो त्यो उहाँहरूले सार्वजनिक गरेको, किनभने सरकार बनेकै एक महिना पुगेको छैन। त्यसमा उहाँहरूले भन्नुभयो 60 दिनभित्र प्रमाणीकरण गर्ने, 1000 दिनभित्र लाल पूर्जा दिने। 60 दिन प्रमाणीकरण कुर्न उहाँलाई के फरक पर्यो? गरे भयो नि त। स्थानीय तहमा सुनिता डङ्गल हुनुहुन्छ, डोजर लाउन साथ दिइराख्नु भएको छ, एमालेको मेयर भए पनि त्यस्तै देखिया छ, विरोध गर्नु भएको छैन।
उहुँ, उहुँ,
भनेपछि डोजर लाउन साथ दिने मेयरले त लगत सङ्कलन गर्न र सबै गर्न पनि साथ दिनुहुन्थ्यो होला, प्रमाणीकरण गर्न पनि साथ दिनुहुन्थ्यो होला।
उहुँ,
किन गरिराख्नु भएको छैन उहाँहरूले भन्दा उहाँहरू झुटो बोल्दै हुनुहुन्छ। अब यहाँ परीक्षा, बालेनजी त सुकुम्बासी विरोधी हो पहिल्यैदेखि थाहा छ, होइन?
उहुँ,
बालेनजी के हो भन्ने सबैलाई थाहा छ, कसरी आएको हो, भदौ 23 भदौ 24 सत्ता सबैलाई थाहा छ, यहाँ धेरै कुरै छैन। अब रविजीको प्रश्न आएको छ।
उम्, उहाँले त गोली थाप्छु भन्नुभयो।
रविजीले भन्नुभएको छ कि अब उहाँले आफ्नो इमान्दारिता देखाउने कुरा हो। मलाई विश्वास छ बालेनजीको चरित्र बालेनजीले देखाएपछि रविजीले चाहिँ आफ्नो इमान्दारिता देखाउनुहुन्छ भन्नेमा म विश्वस्त छु। म रविजीमाथि फरक पार्टीको भए पनि अहिलेलाई विश्वास गर्न चाहन्छु, किनभने मसँग विकल्प छैन,
उहुँ,
होइन? म हेर्न चाहन्छु उहाँको विश्वसनीयता। उहाँले भन्नुभएको थियो कि रासोपाले जित्यो भने, बालेन प्रधानमन्त्री भयो भने डोजर लाग्छ भन्ने गरिएको छ। त्यो भन्ने मध्येको म एकजना हुँ, म सत्य थिएँ भन्ने उहाँले पुष्टि गर्दै हुनुहुन्छ। मैले भनेको बालेनजीले काठमाडौँमा डोजर लाउनु भयो मेयर हुँदा, प्रधानमन्त्री भए देशैभरि लाउनुहुन्छ भने हो।
उम्,
मैले बोलेको कुरा पुष्टि गर्न उहाँले खोज्दै हुनुहुन्छ, मैले पनि भनेको म ढाँड्दिनँ।
उम्,
हामीलाई जवाफ दिन रविजीले के भन्नुभएको थियो भने बालेन प्रधानमन्त्री भयो भने डोजर लाउँछ भन्ने छ, डोजर लाउन दिँदैन, डोजर बालेनले लायो भने म छाती थाप्न आउँछु भन्नुभएको थियो।
उहुँ, उहुँ,
र डोजर लाग्यो भने यो देशका भ्रष्टहरू, के अरे तस्करहरू, माफियाहरू, भ्रष्टाचारीहरूको घरमा लाग्छ भन्नुभएको थियो। कुनै शब्द तलमाथि भयो होला, भाव यही थियो उहाँको।
उहुँ,
मैले कुनै भ्रष्ट तस्कर माफिया भ्रष्टाचारीहरूको घरमा, घुसखोर कमिसनहरूको घरमा डोजर लागेको अहिलेसम्म थाहा पाएको छैन। तर सुकुम्बासी बस्तीमा टोखामा डोजर लगाइसक्यो, उहाँ छाती थाप्न जानु भएन।
त्यो नेता कार्यकर्ताको झोप्रो होइन त्यसो भए।
सिफलको चार घरमा बस्ती डोजर लगाइसक्यो, उहाँ छाती थाप्न जानुभएको छैन। अहिलेसम्म उहाँ प्रारम्भिक रूपमा झुटो साबित भइसक्नु भएको छ। अब यो चाहिँ अलि ठुलो बस्ती छ, त्यो पनि तीनवटा बस्ती। कागेश्वरी मनोहरामा 773 परिवारले भक्तपुरको मध्यपुर ठिमी नगरपालिकामा बकाइदा लाल पूर्जा पाउनको लागि निवेदन दिनुभएको छ। उहाँहरूको छानबिन प्रक्रिया, प्रमाणीकरणको प्रक्रिया अगाडि बढिराखेको छ। टोखामा त टोखा नगरपालिकाले सूचना नै निकालेको थियो छानबिनको लागि, त्यसपछि डोजर लगाइएको छ। भनेपछि काठमाडौँमा उहाँहरूले प्रक्रिया सुरु गर्नुपर्छ, उहाँहरूले रोक्या हो। हिजो बालेनले रोक्या हो, अहिले सुनिता डङ्गलजीले रोक्या हो। त्यो काम मेयरको र वडा अध्यक्षहरूको, स्थानीय तहबाट लगत सङ्कलन गर्ने, प्रविष्टि प्रमाणीकरण गर्ने। भनेपछि अब यत्रो ठुलो भनेको त्यहाँ 773ले त फार्मै भर्नु भएको छ, त्यो बस्ती अझ बढेको छ होइन। आधिकारिक त त्यही 773 हुन्छ, तर छोराछोरी जन्मने अंशबन्डा हुँदै जाने आन्तरिक हुँदा त्यो अझ बढ्छ होइन। भनेपछि त्यत्रो बस्तीमाथि डोजर लाग्दैछ। यो पनि 250 भन्दा बढीको थापाथली हो, त्यहाँ अरू बस्तीहरू पनि छ, तिन कुनेको बस्ती पनि त्यस्तै हो। भनेपछि हजारौँको सङ्ख्यामा सुकुम्बासीहरूको बस्तीमा डोजर लाग्दैछ। रवि लामिछानेजीले, राष्ट्रसभाको सभापतिले आफ्नो वचन पुरा गर्नुहुनेछ। उहाँको पार्टीभित्र छलफल,
तपाईँहरू आज विज्ञप्ति पनि निकाल्नु भएको थियो होइन, भेट्न जानुभयो, के भयो?
रासोपाको नेताहरूलाई अहिले यो सुकुम्बासी सङ्गठनहरूको एउटा मोर्चा छ, नागरिक सङ्गठनहरू र राजनैतिक दल आबद्ध सङ्गठनहरूको, उहाँहरूले त्यहाँ भेट्ने काम भएको छ। उहाँहरूले अध्ययन गर्ने, छलफल गर्ने, आफ्नो पार्टी नीति अनुसार काम गर्ने, अब सकभर डोजर नलाउने भन्ने खालको कुरा गर्नुभएको छ। तर एलर्ट रहने भन्नुभएको छ। अब त्यसको अर्थ के हो त बुझिया छैन। सत्ताधारी दलले नै एलर्ट रहने भन्न खोज्नुको अर्थ के हो बुझिया छैन। त्यस्तै चाहिँ अखिल नेपाल सुकुम्बासी सङ्घले टोखामा डोजर लगाइसकेपछि विज्ञप्ति निकालेको थियो। विज्ञप्ति निकालेर त्यसको विरोध गरेको थियो, पत्रकार सम्मेलन गरेको थियो। त्यस्तै चाहिँ अखिल नेपाल सुकुम्बासी सङ्घ, अखिल नेपाल किसान महासङ्घ, क्रान्तिकारी केन्द्र, ट्रेड युनियन महासङ्घ, दलित सङ्गठनहरूले संयुक्त रूपमा पनि विज्ञप्ति निकालेका थिए। आज चाहिँ नेपाली कम्युनिस्ट पार्टी निकट अखिल नेपाल सुकुम्बासी सङ्घले प्रधानमन्त्रीलाई सम्बोधन गरेर यो प्रक्रिया यो छ, संविधानमा यो छ, कानुनमा यो छ, ऐनमा प्रक्रिया यो हो, यसरी जानुहोस्, अमानवीय तरिकाले मानव अधिकारको हनन गर्ने गरी सुकुम्बासी बस्तीमा डोजर नलगाउनुहोस्, जनतालाई छानबिन गरेर लाल पूर्जा वितरण गर्नुहोस् भनेर उहाँहरूले आज चाहिँ पत्राचार गर्नुभएको छ। त्यहाँ सम्बोधन गरेर समय नमिलेपछि उहाँहरूले इमेलबाटै चाहिँ पत्र पठाउनु भएको छ। त्यसको सिसी चाहिँ भूमि आयोगमा।
अब सरकार रोकिनेवाला छ कि अब यो डोजर नरोकिनेवाला छ, के छ, के देख्नुहुन्छ?
उहाँहरू रोकिने के गर्ने भन्ने कुरा उहाँहरूले बुझ्ने कुरा हो।
अह
रोकिनुपर्छ, उहाँहरूसँग विकल्प नै छैन। पहिलो, यो संविधान विपरीत छ। दोस्रो, हजारौँको सङ्ख्यामा सुकुम्बासीहरूमाथि डोजर लाउने कुरा अमानवीय छ, गैर कानुनी छ, कानुन विपरीत छ। कानुनले त के भन्छ, भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको प्रमाणीकरण गर, होइन, लगत ल्याऊ, प्रमाणीकरण गर, लाल पूर्जा देऊ भन्छ। भने कानुन उहाँहरू उल्लङ्घन गर्दै हुनुहुन्छ, गैर कानुनी छ, उहाँहरूले रोक्नुपर्छ, रोक्नुको विकल्प नै छैन।
अब उहाँहरूलाई सधैँ खोला किनारमा राख्ने त उहाँहरूलाई पनि त एउटा उचित वासस्थानको चाहिने होला नि त, सरकारले त्यो पनि सोचे, सकारात्मक पनि बनौँ न।
संसारमा सभ्यताको विकास नदी किनारहरूबाट भएको पहिलो कुरा बुझ्नुपर्ने।
ए
खोला किनार सबै गलत हो त? खोला किनारमा बस्नै नहुने हो त? काठमाडौँको एकपटक सर्वोच्च अदालतले 20 मिटरलाई 40 मिटर चाहिँ बनाएको थियो खोला किनारको मापदण्ड र लाल पूर्जा भएको जमिन हटाउने, घर जग्गा हटाउने भनेर। त्यो हुँदा हामीले काठमाडौँभरि एउटा तथ्याङ्क लिएका थियौँ, करिब 1 लाख लाल पूर्जा भएको जनताको घर प्रभावित हुन्छ भन्ने आँकडा आएको थियो। टुकुचा नै हेर्नु, धेरै टाढा फन पार्कमा गएर टुकुचा हेर्नुहोस् त, टुकुचाको आडबाट घरहरू के छन्? खोलाको किनारमै छन्, आडमै छन्। भनेपछि पहिलो कुरा चाहिँ त्यो जहाँ छ त्यो सही हो भन्ने होइन।
होइन, खोलाको साइज होला, खोला पनि एउटा राम्रोसँग बग्न पाउनु पर्यो होइन?
मैले त्यहीँनिर भन्न खोजेको, मैले तपाईँलाई भन्न खोजेको के हो भने खोलाकै किनारमा जोखिम हुने गरेर सबै गरेर राख्नुपर्छ भन्ने होइन, तर त्यसलाई व्यवस्थित गर्ने होला नि त, खोलाको सीमाङ्कन गर्ने होला होइन।
हो, जथाभावी किन बस्ने भन्ने कुरा।
मैले अघि पनि भनिसकेँ, नक्सामा खोला एक ठाउँमा छ, खोला अर्को ठाउँमा छ, त्यसलाई नक्साङ्कन गर्ने होला। त्यो नक्साङ्कन गरेपछि त्यहाँबाट कति मिटर हो त दिन नमिल्ने? खोलाको किनारबाट 2, 4, 10 किलोमिटर त होइन होला नि त, त्यो गर्दा त बानेश्वर आउँछ एक किलोमिटरै आने भने पनि, भनेपछि त 20 मिटर होला अहिलेको त होइन। खोलाको आफ्ना मापदण्डहरू अनुसार होला, त्यहाँबाट किलो ठोक्नुहोस्, सजिलो कुरा छ यसमा कुनै। त्यो किलोभन्दा भित्र परेकालाई दिइएन भनेपछि कसैको लामो जग्गा होला, आधा भित्र पर्ला आधा बाहिर पर्ला, बाहिर बसेकोलाई दिनै नदिने, दिनु पर्यो। उहाँहरू त प्रक्रियामा जानु पर्यो नि। तपाईँले नपाउने कति हो, पहिला त रेखाङ्कन गर्नुहोस् न। त्यो भित्र परेको दिएन, सकियो, त्योभन्दा बाहिर पर्नेहरूलाई दिनु पर्यो। त्यो भित्र पर्ने पनि भूमिहीन दलित सुकुम्बासी छ, उसको देशभर कहीँ छैन भने बल्ल उसलाई के गर्नु पर्यो, अन्त सार्नु पर्यो। अव्यवस्थित बसोबासी भित्र पर्नेछ, नपाउनेमा पर्नेछ, उसलाई केही पनि गर्नु परेन, ऊ जान्छ, जाने हो, जाने हो, अर्को कुरै छैन।
ऊ सर्लक्क जान्छ।
अब उसको बाँकी रहेको आदिमा चाहिँ रह्यो आदि भने बस्छ, तर पैसा तिरेर लिनुपर्छ होइन। यो जग्गा दिने मात्रै कुरा होइन, देशभर मैले तपाईँलाई यहाँ भन्नुपर्छ, म राष्ट्रिय भूमि आयोगमा हुँदा करिब 14 लाख परिवारको निवेदन परेको छ भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको रूपमा हो। त्यो निवेदनहरूमध्ये 10,52,000 निवेदनहरू हामीले कम्प्युटरमा डाटा एन्ट्री गरेर कहिल्यै डाटाहरू प्रमाणहरू नमेटिने गरेर राखिदिएछ। आयोग हाम्रो विघटन भएपछि अहिलेको आयोगले त्यसलाई 11,52,000 पुर्याएको छ। त्यो परिवारको सङ्ख्या हो। पुराना आयोगहरू बने, काम गर्न सकेनन्, ती आयोगहरूको धेरै काम सकिएको सामान्य चिजहरू मिलाउँदा, अपुग डकुमेन्टहरू मिलाउँदा मात्रै, जस्तै कसैको श्रेष्ठता प्रमाणित भएको छैन, कसैको नापी बिग्रेको छ, यस्ता डकुमेन्टहरू मिलाउँदा मात्रै उनीहरूले लाल पूर्जा पाउने निवेदनहरू 84,600 छ। तपाईँ अहिले निवेदन हालेको छोडिदिनुहोस्, डाटा एन्ट्रीको मात्रै गर्नुभयो भने 11,52,000 प्लस 84,600 गर्नुहोस्, झन्डै 12.5 लाख हुन्छ। एउटा परिवारमा 5 जना छ भनेर तपाईँले कल्पना गर्नुभयो भने त्यो सङ्ख्या झन्डै 50 लाखभन्दा धेरै, 55 लाखभन्दा बढी हुन्छ। 6 जना भयो भने अझ बढी हुन्छ, 4 जना रहेछ भने पनि 50 लाख छ। त्यो 50 लाखको अधिकारलाई मेट्न सम्भव छैन। हामीले यो बुझ्न जरुरी छ। त्यो जनता साँच्चीकै सशङ्कित भएर एकताबद्ध भएर आयो भने कसैको पनि सत्ता टिक्दैन, यो पनि बुझ्न जरुरी छ। 2/3 छ, शेख हसिना वाजेदको पनि 2/3 थियो, एकल सरकार पूर्ण 2/3 थियो, अहिलेको छैन, पूर्ण 2/3 थियो।
हो हो, यो त नजिकमा
विश्वेश्वर प्रसाद कोइरालाको पनि 15 सालमा एकल पार्टीको 2/3 थियो, 17 सालमै सरकार गयो होइन, 2 वर्ष मात्रै टिक्यो।
हो
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेकपाको अहिलेकै जस्तो झन्डै 2/3 सरकार थियो, जसपा आउँदा उहाँहरूको नि 2/3 सरकार थियो, त्यो पनि टिकेन।
नेकपा।
र प्रधानमन्त्री केपी ओली आउट गोइङ भइरहँदा संसदमा अल्पमतमा परेर जानुभयो र होइन नि, 2/3 कम्फर्टेबल सरकार थियो। उहाँलाई त एकदम मेरो सरकारलाई कसैले केही गर्न सक्दैन भन्ने हुनुहुन्थ्यो, तर गयो, किन गयो भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसकारण हिजोका राजनैतिक दलहरूले विभिन्न गल्तीहरू गरेका छन्।
तपाईँहरूको माग चाहिँ के हो त?
त्यो हाम्रो माग केही छैन, सुकुम्बासीहरूको माग, सुकुम्बासीको पक्षमा भएका भूमि अधिकार कर्मीहरूको माग र सबै राजनैतिक दलहरूको माग प्रष्ट छ।
त्यस सुकुम्बासीहरूको माग के हो?
संविधान अनुसार, कानुन अनुसार भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन गर्ने, प्रमाणीकरण गर्ने, छानबिन गर्ने, जग्गा दिनुपर्नेलाई दिने, दिनुपर्नेहरूको कुरा टुङ्ग्याएपछि बल्ल दिन नपर्ने नमिल्नेहरूको विदा गर्ने चरण त्यसपछि हुन्छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, काठमाडौँ मात्रै यो देशमा सिङ्गो महानगर होइन, भरतपुर पनि थियो, रेणुदाल हुनुहुन्थ्यो, त्यहाँ लगत सङ्कलन सकियो, प्रमाणीकरण सकियो, जग्गा नाप जाँच कम्प्लिट 29वटै वडामा सकियो होइन। अहिले अन्तिम चरणको सबै कामहरू गर्ने र केही क्षेत्र जहाँ दिन नमिल्ने कुराहरू छ, कानुन ऐन कानुन संशोधनको कुराहरू छ, त्यो सहित बस्नु भएको छ। विवाद त आएन त, विवाद आएन, त्यहाँ लाल पूर्जा वितरण पनि भयो, विवाद आएन। पोखरामा, पोखरा महानगरपालिकाभित्रै झन्डै चाहिँ 19,000 छ सङ्ख्या, त्यहाँ पनि प्रक्रिया चलिरहेको छ, विवाद त आएको छैन। भनेपछि यहाँ किन आयो त भन्दा यहाँ प्रक्रिया नै सुरु गरिएको छैन।
अरू पालिकाहरू त धेरै पालिकाहरूले काम अगाडि बढाइसकेका छन्, विवाद आएको छैन।
हजुर।
यहाँ विवाद किन आएको छ त भन्दा मैले भनौँ, म भूमि आयोगको उपाध्यक्षबाट विवाद के अरे हामीले बिदाई लिँदा विघटित हुँदाखेरि 5353 लाल पूर्जा वितरण गरेको, कहीँ पनि विवाद आएन। अहिले त्यो सङ्ख्या 9000 पुगेको छ। भनेपछि लाल पूर्जा दिन चाहँदा विवाद आउँदैन, नदिन चाहँदा जनतालाई घृणा गर्दा, गरिबहरूलाई घृणा गरेर यिनलाई सिद्ध्याउँछु म, यी गरिब काठमाडौँमा बस्न पाउने, गरिब भएर काठमाडौँमा बस्न आउने भन्न थाल्यो भने यस्तो कारणले विवाद भएको।
हो।
भरतपुरमा बस्ने के सबै भरतपुर त्यहीँको थारूहरू मात्रै हो त?
अब देशभरिका सुकुम्बासीलाई चाहिँ समस्याको समाधानतिर चाहिँ कसरी लाने त?
होइन नि त।
अब तपाईँको अनुभव छ होइन?
एकदम प्रष्ट छ, एकदम प्रष्ट छ। अहिले जे काम भइरहेको छ, अहिलेको आयोगले जुन गतिमा काम गर्नुपर्ने हो सकेका छैन।
भूमि आयोगले?
यसलाई अहिले भूमि समस्या समाधान आयोग भनेर छ। स्थानीय तहहरूलाई के सहयोग गर्नुपर्ने हो, आयोगलाई के सहयोग गर्नुपर्ने हो, सहयोग गर्नुपर्छ। स्थानीय तहले सरकारले सहयोग गर्ने होइन, यसलाई सहयोग गरेर पनि भएन भन्ने हो भने यो आयोगलाई विघटन गरिदिएर रासोपाले आफ्नो आयोग बनाउने अधिकार रासोपासँग छ, त्यो पनि गर्न सक्छ होइन। आफ्नै मान्छेहरू राख्ने, नभए यसैलाई यसैमा चाहिँ आफ्नो मानिसहरू सदस्यहरू थप्न पनि सक्छ, किनभने सरकारसँग त्यो अधिकार छ, त्यसबाट अगाडि बढ्न सक्छ र काम गर्न जरुरी छ। यो होइन, यो मोडालिटी भएन। एकछिन मान्नु, प्राधिकरण बनाउने भन्नुभएको छ उहाँहरूले, प्राधिकरण बनाए भयो, अभ्यास गरे भयो होइन, आफ्नो एउटा टिम बनाएर काम गर्ने र स्वच्छ तरिकाले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिनुको विकल्प छैन। यो पेलेर डोजर लाएर सम्भव हुने कुरा होइन, हुँदैन, डोजर होइन, होइन, एकदमै हो।
समस्याको समाधान डोजर होइन, बस्ती उठाएर बिजाड होइन, त्यसो भए होइन। जनताले दुःख पाए होइन, डोजर चल्न थालेपछि पाएका दुःख चाहिँ के के हुन्?
धेरै समस्या छन्। कहिलेकाहीँ त डोजर तपाईँको झमझम पानी आएको बेला पर्छ, तपाईँ आफै कल्पना आफै सोच्नुहोस् कि राति पानी आएको बेला, वर्षा झरीको बेला, दमकमा अघिल्लोचोटि थापाथलीको पनि त्यस्तै हो जस्तो लाग्छ, यसरी हुने गरेको छ।
ए राति राति?
अब अर्को मान्छे कस्तो ठाउँमा बसेको छ आफै एकचोटि कल्पना गर्नुहोस् न। थापाथलीको त्यहाँ चाहिँ पुलमाथि जाँदा कहिलेकाहीँ जाम भयो र पुलमाथि भयो भने हामी एकछिन चाहिँ गाडीभित्र बस्न सक्दैनौँ होइन, भने त्यो ठाउँमा सुकुम्बासीहरू दैनिक बस्नुपर्ने हुन्छ। त्यो ठाउँमा डोजर चल्ने, त्यहाँबाट चाहिँ तपाईँको उहाँहरूको सबै चिजहरू भत्काउने, लसार पुसार गर्ने। पहिलो त डोजर चल्छ भनेपछि नै मनोवैज्ञानिक समस्याहरू सुरु हुन्छ। बालबालिकाहरू छन्, वृद्ध वृद्धाहरू छन्, बिरामीहरू छन्, ती सबैको मनोविज्ञानको समस्या आउँछ, इन्सेक्युरिटीको, असुरक्षाको महसुस हुन्छ।
हो हो हो
डोजर आइ नै हाल्यो भने भिडन्तहरू हुन्छन् होइन, गर्भवती सुत्केरीहरू भए त अब विभिन्न समस्या आउँछन्, स्वास्थ्य समस्याहरू आउँछन्, झडप हुने स्थिति हुनसक्छ, मानिसहरू घाइते हुने स्थिति हुनसक्छ।
कहाँ हो।
मान्छेको सबै चिज सकिएपछि बाँच्ने आधार नभएपछि
आज मात्रै गोली चल्यो भन्ने कुरा छ काठमाडौँको उसमा साँखुमा पनि।
त्यो चाहिँ मलाई जानकारी भएन।
हो, भर्खर एउटा गोली चलेको समाचार प्राप्त पनि भएको छ।
त्यसो हुँदाखेरि कुरा के हो त भन्दा मान्छेको सबै चिज सकिएपछि ऊ सुकुम्बासी हुन आउँछ। त्यो सुकुम्बासीको छाप्रो पनि तपाईँले मास्न खोज्नुभयो भने के गर्छ? कुखुराको त्यो ओथारो बसेको कुखुरालाई त तपाईँले बच्चा निस्केको बेला यसो छुन जानुभयो भने हुँ गर्दै आउँछ भने मान्छे हो होइन, बच्चा बच्ची भएको सारा चिज सकिएर एक ठाउँ आएर बसेको ठाउँ तपाईँले डोजर लाउन जाँदाखेरि ऊ त्यत्तिकै बस्छ र ऊ त आक्रोशित छ होइन। यत्रो अब धेरैले तपाईँ हेर्नुहुन्छ भने त भोट पनि चाहिँ यही सरकारलाई हाले होला, यत्रो भोट नहालिकन यो सरकारले यत्रो मत ल्याउने कुरै भएन।
हो हो,
70 लाख त सुकुम्बासीको भोट छ, यदि त्यो भोट नआएको भए त यत्रो बहुमत त आउने थिएन।
देशभरि 70 लाख हुनुहुन्छ।
आप हो 70 लाख निवेदन आउनेहरूको काउन्ट गर्दैखेरि 70 लाख पुग्छ भने आफैले भोट हालेर हिजोका पार्टीहरूले गरेनन् लौ अब नयाँले गर्छन् कि भनेर ल्याएको पार्टीले तपाईँको चाहिँ डोजर लगाएपछि के हुन्छ? जनता त अझ बढी आक्रोशित हुन्छ नि त होइन। त्यस कारणले पनि त्यसले अझ बढी अब त्यहाँमाथि उहाँहरूका म छाती थाप्न आउँछु भन्नुभएको छ, त्यो भर पर्नु भएको छ, त्यो विश्वास तोडिँदाको चाहिँ एउटा हुन्छ। अहिले त तपाईँ रासोपालाई भोट हाल्ने मान्छेहरूको कुरा यसो हेर्नुभयो भने त्यो एकदम एकोहोरिएर प्रेम गर्ने प्रेमिकाहरू, प्रेमी प्रेमिकाको जस्तो चाहिँ छ उहाँहरूको।
हो।
कसैले गाली गर्यो भने उहाँहरूले यस्तो गाली गलौज तल गर्नुहुन्छ हेर्नै सकिन्न। भने त्यस्तो प्रेम भएको ठाउँमा विश्वास गुम्यो भने के हुन्छ? दुईटा प्रेमी छुट्टिएपछि एकअर्कालाई जस्तो घृणा गर्छन् त्यस्तै घृणामा बदलिन्छ, त्यो आक्रोशमा बदलिन्छ, त्यो चाहिँ बदलाभावमा बदलिन्छ। अब यो बदलाभाव चाहिँ डोजर लाउन गए जनताले लिन मिल्छ। अब आफूलाई भोट हालेर जिताउने जनतालाई यो सरकार र पार्टीले के को बदला लिन खोजेको चाहिँ मैले बुझेको छैन।
उहाँहरूले त धन्यवाद दिनुपर्ने हो, होइन?
हजुर।
उहाँहरूलाई त हामी तपाईँहरूलाई यत्रो जिताउनु भयो, हामी तपाईँहरूलाई लाल पूर्जा दिन्छौँ, त्यो लाल पूर्जा दिन देशभरि के कसो छ हामीलाई हेर्न टाइम हुन्न, हाम्रो नजिकमा काठमाडौँ छ, म यहीँबाट सुरु गर्छु, होइन? बालेनजीको त उता के अरे यो तिनकुने उताको त घर नजिकै बस्ती छ, त्यहीँ खेलेर हुर्केको मान्छे हो उहाँ। भनेपछि म काठमाडौँका मेरा बस्तीहरू, छिमेकी बस्तीहरूबाट यो अभियान सुरु गर्छु, म तपाईँहरूलाई अधिकार सम्पन्न बनाउँछु भनेर यहाँ चाहिँ सम्पन्न गरेर त्यसपछि ल हेर्नुहोस्, मैले काठमाडौँमा सुकुम्बासीहरूलाई लाल पूर्जा दिएर सुकुम्बासी मुक्त बनाएँ, भूमिहीनता मुक्त बनाएँ, अब देशलाई पनि बनाउँछु, म माथि विश्वास गर्नुहोस् भन्न सक्नु पर्थ्यो। उहाँले त्यसो नभएर सारा काम कुरो एकातिर अहिले चाहिँ भन्नु न, अब देशमा बजेट छैन, मलाई लाग्छ हिजो मात्रैको क्याबिनेटले अस्ति उहाँहरू आउँदा बित्तिकै पहिला चाहिँ पुराना सरकारले ऋण ले भन्नुहुन्थ्यो, 18 अरब लिनुभयो, अस्ति मात्रै 10.5 मिलियन डलर ऋण लिने कुरा गर्नुभएको छ। अनि गफ चाहिँ फेरि 5000 परिवार छ सुकुम्बासी यहाँ, त्यसलाई चाहिँ होटलमा लजमा लगेर वर्षौँ वर्ष पाल्छु भने जस्तो कुरा गर्नुहुन्छ, कसरी सम्भव छ? यो बकवास कुरा हो।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद। हाम्रा विचारहरू राख्ने, अहिले सुकुम्बासीहरूले भोगिरहेका समस्याहरूको बारेमा आम जनसमुदाय समक्ष हाम्रा विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ राष्ट्रिय भूमि आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो नहेन्द्र खड्काज्यू। उहाँसँग विशेष गरी यति बेला सरकारले देशभरि नै अब डोजर चलाउने अभियान सुरु गरिसकेको छ, काठमाडौँबाट सुरु भइसकेको छ र जनताहरू अहिले आक्रोशित आतङ्कित बन्नुभएको छ। भोलि के होला आज के होला भन्ने खालको परिस्थिति सिर्जना भएको छ। यस बेलामा चाहिँ सरकारसँग उहाँहरूले चाहिँ आग्रह अनुग्रह गरिरहनु भएको छ, हाम्रो वासस्थान नभत्काइदिनको लागि, हामीलाई व्यवस्थित उचित वासस्थानको व्यवस्था गरिदिनको लागि पनि अपिल गरिरहनु भएको छ र विभिन्न सङ्घ संस्थाका नेतृत्वहरूले पनि पहल र प्रयास गरिरहनु भएको छ। यिनै सेरोफेरोमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।